त्यसको साथसाथै यो ट्रेडिसनल यो प्राइसिङ मेथडलाई चेन्ज गरेर चाहिँ रिस्क बेस्ड प्राइसिङमा चाहिँ कन्भर्ट गर्नुपर्छ र पहिला भएका यो इन्डोमेन्ट अथवा यो ट्रेडिसनल पोलिसीहरूलाई कन्भर्ट गरेर चाहिँ यो लगानीसँग जोडेर चाहिँ बिमालाई, होइन, लगानीसँग जोडेर त्यस्ता खालका पोलिसीहरू पनि लिएर आउनुपर्ने हुन्छ। र जनशक्ति विकासको पनि मैले महत्त्व देख्छु, किनभने अहिले जुन जनशक्ति छ हामीसँग, अघि डेटाको कुरा आयो, डिजिटाइजेसनको कुरा आयो, तर हाम्रो कन्टेक्स्टमा चाहिँ हामीसँग बिमाङ्कीको पनि अभाव छ हाम्रो, र त्यसको साथसाथै डेटा एनालिस्टको पनि अभाव छ र क्लाइमेट रिस्कको एक्सपर्टहरूको पनि अभाव छ बिमा क्षेत्रमा। त्यही भएर जनशक्ति विकासको पनि धेरै धेरै ठुलो महत्त्व छ। र यो यहाँले अब स्वायत्तताको कुरा गर्नुभयो, अर्थ मन्त्रालयसँगको समन्वयको कुरा गर्नुभयो र अर्थ मन्त्रालयसँग समन्वय नगरिकन हामी केही पनि गर्न सक्दैनौँ। अर्थ मन्त्रालयको बिमा क्षेत्रको विकासमा ठुलो भूमिका छ र अर्थ मन्त्रालयबाट अथवा नेपाल सरकारबाट ल्याएको पोलिसीहरूले गर्दाखेरि नै यो बिमाको इन्डस्ट्रीको ग्रो भइरहेको छ, होइन। कम्पलसरी बिमाहरूका कुरा भए, अहिले भर्खरै यो पब्लिक सम्पत्तिहरूको बिमा गर्ने कुरा भए, होइन, गभर्मेन्ट भेहिकलहरूको बिमा गर्ने कुराहरू आएको छ।